आहाराको खोजीमा गाउँ पस्ने जङ्गली बाँदरको उपद्रोले धनकुटा भिरगाउँको किन्ताङका किसान दिक्क छन्। छथर जोरपाटीको तेलिया र चौबिसेको कुरुले र सदरमुकाम नजिकको ठोका बस्तीमा पनि बाँदरको आतंक उस्तै छ। पातलो बस्ती भएका यी ठाउँमा जङ्गली जनावरबाट बाली जोगाउन किसानलाई बर्खाका 5 महिना खेतबारीमै बिताउनुको विकल्प छैन। बाँदरकै दुःखले धेरै ठाउँमा खेती नै हुन छाडेको छ।
गहुँ छरेको थिएँ, त्यसमा लगभग 75% त बाँदरले नै खाइदियो। मकै असाध्यै नै अहिले तपाईँको मकै यत्तिको 3 फुट जतिको हाइट भएको छ, सबै नै भाँच्न थालिसक्यो। त्यसको त्यो जुन धान चमारा नआइकन है पुरै नै भाँच्न थालिसकेको छ अहिले।
पहिले हामी सानो हुँदा थाहा पाउँदा बाँदर बस्तीमा पस्दैन थियो, जङ्गलमै हुन्थे। छेउछाउमा अलिअलि भ्यायो भने छेउछाउमा भ्याउँथ्यो, नभएदेखि रुँगालो मान्छे भयो भने बाँदर बस्तीमा पस्दैन थियो। अहिले त हप्काइ हप्काइ खान थालेको छ।
धनकुटाका केही स्थानीय तहमा हरेक वर्षको योजना तर्जुमा गर्दा बाँदर नियन्त्रण नै पहिलो एजेन्डा हुने गरेको छ, तर त्यसले किसानको दुःख कम भएको छैन। बाँदरमाथि खोज अनुसन्धान गरिरहेका धनकुटाका विकास अधिकारी विशेष गरी रातो बाँदरले कृषि बालीमा बढी क्षति पुर्याउने बताउनुहुन्छ। बाँदर अहिले आफ्नो आहाराका लागि 45% जङ्गल र 55% मान्छेले लगाएको खेतीबालीमा निर्भर रहेको उहाँको अनुसन्धानले देखाएको छ।
बाँदरले जब बालीमा छिर्यो अनि समस्या भएको हो। अहिले को निराकरण गर्न के गर्नु पर्यो त भन्दाखेरि हामीले व्यवस्थापनको पक्षमा कुरा गर्दाखेरि चाहिँ बाँदरलाई जुन हाम्रो कृषि बालीमा निर्भर छन् बाँदरहरू, ती बाँदरलाई खाद्यान्न व्यवस्थापन गर्न सक्नु पर्यो। कि त पहिलो कुरा त्यो हो, कि त रातो बाँदर जुन त्यो एकदमै धेरै क्षति गर्ने प्रजातिको बाँदर छ, त्यो बाँदरलाई व्यवस्थापनका पक्षमा चाहिँ राज्यले कानुन निर्माण गर्नुपर्छ।
ढेँडो र बाँदरले बालीनाली नष्ट गर्ने क्रम बढेपछि पाँचथरको फिदिम नगरपालिका 4मा स्थानीयले सामूहिक गस्ती गर्न थालेका छन्। बाली जोगाएर बाँदर धपाउन प्रत्येक घरबाट एकजनाका दरले जम्मा भएर पहरा दिन थालिएको हो। फिदिम 4को थाक्ले, सालघारी, थापाटार, तिरतिरे र सारन्तासँगै हेवा खोला क्षेत्रमा बाँदरको दुःख धेरै छ। खेतबारीमा पाकेको मात्रै नभएर भर्खरै लगाइएका खेतीको टुसा, बोट बिरुवाको पालुवा र घरमा भण्डारण गरिएको मकै लगायतका अन्न समेत बाँदरले खान थालेपछि धपाउने रणनीति बनाएका हुन्। यहाँ बाँदर व्यवस्थापनका लागि वडा कार्यालयले चालु आर्थिक वर्षमा 1 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यो रकम बाँदर धपाउन पहरा दिन खट्नेको खाजामा खर्च गरिन्छ। यस्तै कुम्मायक गाउँपालिका 1ले बाँदरबाट मकै बाली जोगाउन 9 जना हेरालो राखेको छ।
टाढा राख्या मकै पनि खान्छ, अनि घर छोड्नु हुँदैन, आलु खान्छ, सबै खान्छ।
अर्घाखाँची, गुल्मी लगायतका पश्चिम पहाडका जिल्लामा बाँदर र बँदेलको हैरानीकै कारण त्यहाँका नागरिक बसाइँ सर्न बाध्य छन्। मकै, कोदो, आलु लगायतका बाली बाँदर र बँदेलले नष्ट गर्न थालेपछि कृषि पेसाबाटै पलायन हुने क्रम तीव्र बन्दै गएको हो। वन्यजन्तुको दुःखले खेती जोगाउनै नसकेपछि रोजगारी र सुरक्षित जीवनको खोजीमा जिल्लाका 8 स्थानीय तहबाट वर्षेनी बसाइँ सराई गरी जानेको संख्या अर्घाखाँचीमा वार्षिक 1700 रहेको छ।
बाँदरले अब दिनभरि अब रातभरिको लागि अब बँदेल अब दिनमा त सायद अलिअलि हल्का फुल्का जोगाउन पनि सकिन्थ्यो, रातिमा त अब बस्ने कुरो पनि भएन। यसको लागि अब तारबार गरेर हुन्छ कि के गरेर हुन्छ, यसमा केही संरक्षण गरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव छ।
बाँदरले गर्दाखेरि यो जुन बर्के भयो, यो बर्के खेती पनि मकैमा चाहिँ बढी चाहिँ उ गर्यो र समस्या भयो। अनि अहिले आएर हिउँदे खेती यो चाहिँ सामान्य चाहिँ तरकारी बारी पनि मान्छेले जोगाउन नसक्ने परिस्थिति भयो।
मकै छरो आएर खाने, बाँदर आउने, घर घरै आउँछ, अब मृग आउँछन्, धेरै त अझ बँदेलै आउँछ के। कता कता अब त्यो मूलबारी भनिन्छ, हेर्नु मूलबारीमा त्यस्तो आएर तिनी अब पुरा क्षति गर्छ।
शीतगङ्गा, भूमिकास्थान, मालारानी, छत्रदेव, पाणिनी र सन्धिखर्कका वन क्षेत्र नजिकका बस्तीहरूमा समस्या झन गम्भीर देखिएको छ। यी क्षेत्रका किसानले क्षतिपूर्तिको माग गर्दै आर्थिक वर्ष 2079-80 देखि 2082-83 सम्म डिभिजन वन कार्यालय अर्घाखाँचीमा झन्डै 600 निवेदन दिएका छन्।
बाँदर बँदेलबाट बाली जोगाउन र वन कार्यालयले स्थानीय तहसित समन्वय गरी गत वर्ष 20 जना हेरालो राखे पनि प्रभावकारी हुन सकेको छैन। यही समस्यालाई अर्घाखाँचीबाट निर्वाचित सांसद हरिप्रसाद भूषालले सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
बाँदर र बँदेलले घरभाटी खेद्न सुरु गरिसके। पहिलो कुरा, चराले खेती उम्रनै दिँदैन, जेनतेन उम्रिए भने मृगले हुर्कन दिँदैन, जसोतसो हुर्किएछ भने बँदेलले फल लाग्न दिँदैन, अनि भाग्यले फल लाग्न सकेछ भने बाँदरले पाक्न दिँदैन।
उता सल्यानमा पनि बाँदर, बँदेल र दुम्सीले बालीनालीमा क्षति पुर्याउनुका साथै मानिस र घरपालुवा जनावरमाथि आक्रमण गर्ने घटना बढेका छन्। बाँदर, बँदेल र दुम्सीले मकै, गहुँ लगायत बालीनालीमा ठूलो क्षति पुर्याइरहेका छन्। बाली जोगाउन किसानहरू रातभर बारीमै जागराम बस्न बाध्य छन्। वर्षेनी हुने क्षतिका कारण केही ठाउँमा खेती लगाउने छाडिएको छ। डिभिजन वन कार्यालय सल्यानका अनुसार अघिल्लो आर्थिक वर्षमा बालीनाली, पशु तथा मानिसमा भएको वन्यजन्तुको क्षतिबारे राहतका लागि 114वटा निवेदन परेका थिए। चालु आर्थिक वर्षमा 129 जनाले राहतका लागि निवेदन दिएका छन्।
बालीनालीमा क्षति पुर्याएको भनेको 103 जनालाई चाहिँ बालीनालीमा क्षति पुगेको राहत चाहिँ वितरण गरिसकेको।
पाल्पाका किसान पछिल्लो 10 वर्ष यता बाँदरबाट पीडित छन्। वर्षभरि खाने खेती हुलका हुल आउने बाँदरले एकैछिनमा सखाप पार्दा किसान आफैले गरेको प्रयास परिणाममुखी हुन सकेको छैन। पाल्पाका 10वटै स्थानीय तहले हरेक वर्ष वन्यजन्तु नियन्त्रण गर्ने नीति तथा कार्यक्रममा उल्लेख गर्छन्, तर बजेट भने विनियोजन गर्दैनन्। रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 ले भने गत वर्ष वडामा 9 जना हेरालो राखेको थियो। यस वर्ष पनि राख्ने योजना बनाएको छ। यस वर्ष 160 मिटर क्षेत्रमा काँडेतार लगाउने योजना छ। मान्छे सहर पसेपछि गाउँमा बाँदरले नै राज गरेको किसानको गुनासो छ। डिभिजन वन कार्यालयले भने मानव वन्यजन्तु द्वन्द्व कम गर्न अम्रिसो, टिम्बुर, तेजपात लगायतका खेतीमा जोड दिनुपर्ने सुझाव दिएको छ।
दुम्सी, बाँदर लगायतका विभिन्न मृगहरू भए आएर खेतीबाली जोगाउनै अति नै गाह्रो भएको छ।
अहिले बाँदरको गाउँभरि बिगबिगी अनि मान्छे बसाइँ सराई गाउँमा मान्छे नहुने र यो बाँदर चाहिँ बाँदर नियन्त्रणलाई केही उपाय चाहिँ गर्नु पर्यो।
बाँदरले पनि किसानहरूको चाहिँ खेतीपातीमा असर पुर्याइरहेको छ र यो खेतीपातीमा क्षति नपुगोस् भनेर डिभिजन वन कार्यालय पाल्पाले विशेष रूपमा अहिले तेजपात, अम्रिसो र टिमुर खेती प्रवर्धन गर्नको लागि किसानहरूलाई र विभिन्न समूहहरूलाई, सामुदायिक वन, कबलित वन समूहहरूलाई उत्प्रेरणाको काम र सहयोग गर्ने काम गरिरहेको छौँ।
बागलुङका किसानले त झन् बाँदरबाट बालीनाली जोगाउन खेतबारीको डिलका रुख नै काटेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 12, 13 र 14 वडाका स्थानीयले बाँदरबाट जोगिन रुख काटेका हुन्।
यहाँ बाँदर 400-500को हुल आउने, वन यो बुट्टाहरूमा बस्ने रुखहरूमा अनि घरमा लगाएको सागसब्जी, कर्साबारी र पकाएको खाना समेत भित्रै पसेर खाइदिएको अवस्था रह्यो। कसरी हुन्छ हटाऊ भन्ने किसिमको एउटा अभियान अन्तर्गत यहाँका यी केही रुखहरू हटाइएका हुन्।
बाँदर आतङ्कबाट अत्यन्त घर घरमा, गाउँ गाउँमा, भान्सा भान्सामा आक्रमण चाहिँ भइसकेपछि स्वयं गाउँलेहरूले चाहिँ आफै पैसा उठाएर आफै उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको हो।
अध्ययनका अनुसार नेपालमा बाँदरको संख्या करिब 5 लाख छ। तिनीहरूका लागि औसत दैनिक 1000 मेट्रिक टन खाना आवश्यक पर्छ। त्यसको 50% खाना बाँदरले कृषि बालीबाट लिने गरेको अनुसन्धानले देखाएको छ, जसका कारण बाँदर र मान्छे बीचको द्वन्द्व बढ्दो छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा विनोद घिमिरे, धनकुटा।